युवाहरूको ढुकढुकी, यो दुईटा ठुल्ठुलो शक्तिहरू बीचबाट निस्केर अब पहाडलाई भ्रष्टाचार मुक्त पहाड बनाउनु पर्छ। अब पहाडलाई नयाँ दिशा दिनुपर्छ। अब पहाडलाई नयाँ गोरेटो देखाउनु पर्छ। यो दलालहरू, यो भेमपायरहरू र यो हाइनाहरूबाट हाम्रो सुन्दर दार्जिलिङ पहाडलाई बचाउनु पर्छ भनेर सोच राखेर जनताको अगाडि आफ्नो सम्पूर्ण गुमाएर अगाडि बढ्ने एकमात्र युवा नेता श्रद्धेय सर अजय एडवर्ड्सज्यूलाई म मञ्चमा निम्ताउँदछु। सबैले जोरदार तालीको साथमा श्रद्धेय सरलाई स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु।
यो दार्जिलिङ पहाडलाई कहाँ चाहिँ लाने सम्झाउनु बुझाउनु यहाँ श्री सुभाष घिसिङज्यू पनि हामी सानो सानो हुँदाखेरि यहाँ वक्त दिइरहन्थ्यो। त्यसरी नै महिला बाजे भनौँ, अन्य पार्टीको नेतृत्वगण अनि यहाँ चाहिँ धेरै माया चाहिँ धेरै गर्ने एकजना व्यक्ति श्री मदन तामाङज्यू, उहाँको लास्ट स्पिच यही जग्गा यही सिँढीबाट मदन तामाङज्यूले त्यस टाइममा पनि यो गोर्खा जाति, यो दार्जिलिङ पहाड कुन चाहिँ बाटो जानुपर्छ भनेर उहाँले यहाँ राम्रो खाले एउटा वक्त राख्नु भएको थियो। त्यति बेला मदन तामाङज्यूलाई सुन्ने धेरै कम थियो। मदन तामाङज्यूले जुन चाहिँ हाम्रो मान्छे, हाम्रो जातिलाई जुन चाहिँ बाटो हिँडाउनु खोजेको थियो, जनताले बुझेन। जनता कहाँले लग्यो भनेर हुरुरु एक साइड बग्यो। अनि जब उहाँको दिनधारे मर्डर भयो केभेन्टर्सको त्यो प्राङ्गणमा दिनधारे उहाँको घाँटीमा प्रहार गरेर मदन तामाङज्यूलाई दिनधारे मर्डर गर्यो, हत्या गर्यो। त्यसको पछि मात्रै दार्जिलिङ पहाडको जनताले, कालिम्पोङ पहाडको जनताले, मिरिकले, बिजनबारीले, सुकियाले, मानेभन्ज्याङले त्यति बेला उहाँको महत्त्व बुझ्यो। मदन तामाङ जस्तो नेता हामीले गुमायो। मदन तामाङ जस्तो सोच विचार, यो जातिलाई माया गर्ने व्यक्ति हामीले गुमायो भन्ने। मरिसकेर मान्छे काम लाग्दैन, मरिसकेर त्यो जुन चाहिँ विकल्पको बाटो जुन चाहिँ सोच्दै थियो काम लाग्दैन। आज हामी उहाँको सोच विचारमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्व, सबैलाई अँगालेर अगाडि बढाउने सोच विचारमा आज यो मञ्च खडा भएको छ। ऐतिहासिक दिन हो। म हाम्रो यहाँ कङ्ग्रेस पार्टीको आज सभा अध्यक्षलाई नमन गर्दै, हाम्रो केबी वकर दाजु सिपिएम पार्टी, समन पाठकज्यू, हाम्रो प्रार्थी डाक्टर मुनिस तामाङ जो चाहिँ पहाडले भनिरहन्छ इमान्दारी नेता चाहेको छ, पहाडलाई एउटा दिशा निर्देश दिने एउटा नेता आजको दिनमा यो मञ्चले खडा गरेको छ, उहाँलाई नमन गर्दै अनि विशेष सबै नेतृत्वगण सँगसँगै सबै पार्टीको एक मुष्टमा सबैलाई नमन गर्दै मसँग हिँड्ने, मलाई विश्वास गरेर यो 2 साल।
मलाई विश्वास गरेर म सँगसँगै हिँडिरहने, बसिरहने, यो भिजनमा अगाडि बढिरहने, यो मेरो पार्टीको कार्यकर्ताहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै माया। तपाईँहरू दुःखको समयमा तपाईँहरूले मलाई मेरो साथ छोडेको छैन। तपाईँले मेरो माथि के देख्नुभयो, तर जे देख्नुभयो त्यसको लागि म हृदयबाट नमन अनि धन्यवाद गर्छु। अनि दुःखको घडीमा जतिजना उभिएको छ, तपाईँ नै हो सेन्ट्रल कमिटी, तपाईँ नै हो ब्रान्च कमिटी, तपाईँ नै हो बुथ कमिटी, तपाईँहरू नै हो सर्वोपरि। दुःखमा बस्ने मान्छेहरूको महत्व हुन्छ दुःखमा। त्यसकारण मञ्चमा सबैलाई समग्रमा नमन गर्दै म दार्जिलिङको जनतालाई म धन्यवाद दिन्छु, सम्पूर्ण जनतालाई। उहाँहरूले यो 2.5 सालको पार्टीलाई एउटा विकल्पको रूपमा तपाईँहरूले यो 2 सालको पार्टी, 2.5 सालको पार्टीलाई तपाईँहरूले माया गर्नुभयो, धेरै बहुमत पनि दिनुभयो। तपाईँहरूलाई मैले त्यो खाले शासन प्रणाली जुन चाहिँ मैले इच्छा गरेको थिएँ, यो दार्जिलिङ सहरलाई कसरी चाहिँ सुचारू रूपमा भ्रष्टाचार मुक्तमा लानु कोसिस थियो, एउटा कोसिसमा असफल भए यो 2 सालमा। म तपाईँहरूलाई माफ माग्न चाहन्छु। 2 सालमा धेरै हामीले अनुभव बटुलेको छ। दार्जिलिङको जनतालाई, यो बजारको जनतालाई मेरै भोटमा मलाई सभासद बनाउने तपाईँहरू नै हो। तर त्यसको साटोमा मैले के दिनु सकेको छुइनँ। अनि आज तपाईँहरूको अगाडि आएर म माफ माग्छु, यो जुन चाहिँ बाटो रोज्नु परिरहेको छ, कष्ट छ, दुःख छ, सङ्घर्ष छ, तर यही हो बाटो, इमान्दारी बाटो, यही हो बाटो गोर्खा जातिले मुक्त पाउने बाटो, यही हो बाटो हाम्रो स्वाभिमान अनि गोर्खा जातिको प्रणाम अनि परिचय दिने। त्यसकारण म माफ माग्छु अनि विश्वास गर्छु दार्जिलिङ बजार यो क्षेत्रमा जसले चाहिँ मलाई माया गरेर आजसम्म मैले केही दिनु सकेको छुइनँ तपाईँहरूलाई म धन्यवाद दिन्छु। आजको दिनमा यो बाटो किन हामीले रोज्नु पर्यो, किन रोज्नु पर्यो भन्दै आएको हो, बुझाउनु खोज्दैछौँ हामीले। हाम्रै परिवारबाट धेरैले बुझेन, छोड्यो, तर म बुझाउनु चेष्टा आज यो ऐतिहासिक स्थलमा बसेर दार्जिलिङ बजार अनि पहाडलाई म भन्नु चाहन्छु, आदर मान्छेलाई सघाउनु आदर जान्छ, पार्टीलाई सघाउनु आदर जान्छ। इतिहासको टाढा हेर्नुपर्छ, दार्जिलिङ जनतालाई कसले चाहिँ माया गरेको छ, कालिम्पोङलाई कसले माया गरेको छ, खरसाङलाई कसले माया गरेको छ, यो अलिकति अध्ययन गर्नुपर्छ, अलिकति सोच्नुपर्छ। अनि तपाईँहरूको बहुमूल्य भोट जुन चाहिँ तपाईँहरूले 26 तारिक दिनुहुन्छ, अन्तर हृदयमा तपाईँहरूले पनि आफूलाई प्रश्न गर्नुहोस्। बीजेपी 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 जसले भन्दैछ, हृदयमा प्रश्न गर्नुहोस्, तपाईँलाई भोट दिने गोर्खा जातिले के चाहिँ आदर दियो? आदर बीजेपीले के आदर दियो? के आदर दिएको छैन। यही केटोले जब जनता दार्जिलिङ पहाडले हामीले होइन, बीजेपीले हाम्रो जातिको के गर्छ भनेर मैले एमएलए को टिकटसम्म पनि मैले थाहा पाएन। भोलिपल्टदेखि हामी निरज जिम्बा जिन्दाबाद आफ्नो स्वार्थलाई पैताला मुनि राखेर गोर्खा जाति अगाडि राखेर हामी हिँडेकै हो, बीजेपीलाई जिताएकै हो। राजु विष्ट भाइ पहिलो पहिलो आउँदाखेरि त नेपाली पनि त्यति राम्रो बोल्दैन, आजसम्म तो त भन्दो रहेछ, तोहरूलाई धन्यवाद भन्थ्यो। अब दाजु तोहरूले चिया खायो भन्थ्यो। अब त्यस्तो व्यक्तिलाई लाएर खटेर नचिन्ने व्यक्तिलाई जिताउने पनि तपाईँ हामी हो। हाम्रो के भुल छ आज बीजेपीलाई नसकाउनु? हामीले के अपराध गर्यो कि बीजेपीलाई नसकाउनु? कि बीजेपीले हाम्रो सोच विचार, हाम्रो इमानमा हामीलाई आदर गरेन अनि उहाँहरूले के नगर्दाखेरि यो विकल्प सोच्नु बाध्य भएको विकल्प। त्यसकारण आजको दिनमा बीजेपीको संकल्प पत्र पनि निक्ल्यो अरे। त्यहाँ सानो सानो भाइहरूले बीजेपीको वक्ताहरूले भन्दै थियो कङ्ग्रेसको चाहिँ के छ, कङ्ग्रेसको चाहिँ म्यानिफेस्टोमा के छ? एत्तेरिका कङ्ग्रेसको म्यानिफेस्टो छोडिदेऊ न, अहिले कङ्ग्रेसको म्यानिफेस्टो छोडिदेऊ। तिम्रो झुटो पत्र जुन चाहिँ गोर्खाको समाधान, पर्मानेन्ट सल्युसन, 11 जनजाति, त्यसको अगाडि sympathetically address the issues of the Gorkhas भनेको थियो। सङ्कल्प पत्रमा त लेख्यो लेख्यो, मोदीजी पनि आएर 5-5 सालमा इलेक्सनको एक 5-5 सालमा आएर सिलगढीतिर कस्तो खाले चिया होला, दार्जिलिङको चिया बगानमा देखा पर्दैन। तर यहाँ आएर गोर्खाहरूको सपना मेरो सपना, अर्को 5 साल गोर्खाहरू ट्राइबल बनाउने, गुरुङ मगर इत्यादि कति स्पष्ट प्रकारले उहाँले हाम्रो जातिको नाम पनि लग्यो। 5 साल गयो, के पनि गरेन। अनि आजको दिनमा चाहिँ आएर के भन्दैछ प्रमुखले, गोर्खाहरूको समस्या अभी नजदिक है। तपाईँको नजदिक हामीलाई थाहा छ, के हुने होइन। विमल गुरुङ दाजुको दुई तिनवटा भाइरल हुँदैछ नि, बीजेपीले काटी दिँदैन भनेर आज प्रमाण भयो। आज संकल्प पत्रमा गोर्खा जातिको विषयमा के लेखेको छैन, विमल दाजुले भनेको काटी दिँदैन भनेको चाहिँ आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन पनि छैन, गोर्खाहरूको के छैन, अनि बीजेपीले के दिँदैन, के दिँदैन। अब बीजेपीलाई मात्रै ज्यादा भन्यो भने हिजो हाम्रो बीजीपीएम टीएमसी को उठबसमा बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमएलएले भन्दै थियो मजा आइरहेको छ अरे, बीजेपीलाई हामीले भन्नु परेको छैन अरे। अपुइ उसलाई त मजा पो आएछ, उसलाई अट्याक गरेन भनेर हामीले त नो टिएमसी नो बीजेपी भनेको नो टिएमसी को द्वारामा चाहिँ बीजेपी पनि छ। जुन चाहिँ खाले भ्रष्टाचार हरेक जग्गामा, त्यो जिटिए होस्, त्यो नगरपालिका होस्, त्यो पञ्चायत होस्, सबै क्षेत्रमा भ्रष्टाचार, भाइ भतिजावाद। नबिर्सिनुहोस्, 21 को इलेक्सनमा नबिर्सिनुहोस्, पञ्चायत जिटिएको इलेक्सनमा कोकोनट टेट एक्जाम 21को इलेक्सन जित्नुको लागि 40,000 जना बेरोजगार युवाहरूलाई प्रलोभन देखाएर टिचर अपोइन्टमेन्ट हुन्छ भनेर टेट एक्जाम गरेको नबिर्सिनुहोस्। जुन चाहिँ उनीहरूले शिलान्यास गर्छ, शिलान्यास गर्ने प्रलोभन, कोकोनट भत्काएर अब काम छिटै हुन्छ भन्ने प्रलोभन, त्यो सबै देखिसकेको छौँ हामीले। नगरपालिकामा आजको दिन जुन चाहिँ खाले भ्रष्टाचार छ, मेरो यहाँ जो अडियो भिडियो टिम छ, मिडिया टिम, यो अडियो भाइरल गर्नु। दार्जिलिङ नगरपालिकामा आजको दिन नागरिकहरूले वाटर कनेक्सनको लागि चाहिँ 2 लाख रुपियाँ दिनुपर्छ भनेर आज प्रमाण छ। यो अडियो आजको दिन भाइरल गर्दैछौँ हामीले। आजको दिन अडियो भाइरल गर्दैछ, जहाँ चाहिँ दुईजना बोलिरहेको छ, एउटा दाजु र एउटा बहिनी। बहिनी कति लाग्दो रहेछ हौ पानीको लागि भन्दाखेरि, दादा मैले त 2 लाख रुपियाँ दिएँ, अनि पर्ची चाहिँ कति काटिँदो रहेछ भन्दाखेरि 17,500को पर्ची काटिँदो रहेछ। यस्तो होटेलको रेट कति हो, कमर्सियलको रेट कति हो भन्दा 10 लाख रुपियाँ घुस। मेरो फोन खै, यो म अलिकति तपाईँहरूलाई सुनाउँछु, त्यसको पछि यो सबै मिडियामा भाइरल हुन्छ। नगरपालिकाको उच्च पदमा बस्ने हाम्रो मानिसहरूले दार्जिलिङको नागरिकहरूसँग हरेक कनेक्सनको लागि 2 लाख रुपियाँ खाँदैछ, चोर्दैछ। पानी जस्तो जो चाहिँ माग्नेले माग्यो भने पनि दिनुपर्छ, धर्मको चिज हो। पूजा पाठमा लाग्छ त्यही पानी, चर्च गिर्जामा त्यही पानी लाग्छ, आफ्नो कुल देवतालाई बुझाउनु पनि त्यही पानी लाग्छ। तर त्यो पानीमा पनि 2-2 लाख रुपियाँ खाँदैछ, अनि होटेलमा 10 लाख रुपियाँ मागेको छ, प्रमाण छ। तपाईँहरूलाई म सुनाउँछु, डल्लै सुनाउँदिनँ। यो हाम्रो टिम अरविन्द स्मृतिले प्रेस ग्रुपमा हालिहाल्नु। दार्जिलिङको जनताले बुझ्नुपर्छ, यो दुईटा दण्ड टिएमसी, बीजीपीएम अनि बीजेपी चाहिँ हाम्रो जातिको लागि चाहिँ कस्तो खाले दुष्ट सोच विचार अगाडि राखेर पानी जस्तो पवित्र चिजमा उनीहरूले पैसा खाइरहेको। खायो नि हो, खायो। एकछिनै पर्मानेन्ट त कुरै छोडिदिनुहोस्। ल, यिनीहरूले दार्जिलिङ तुरायो, यिनीहरूले दार्जिलिङ आफ्नो त्यो नगरपालिका एक दुईजना धनी हुने भवन मात्रै हो। त्यो जिटिए एक दुईजना 4 5 6 7 जना धनी हुने भवन मात्रै हो। त्यो पञ्चायत एक दुईजना धनी मात्रै हुने हो।
बहिनी,
हजुर
म
हजुर।
जोजो बोलेको म।
ए को जो ए हजुर भन्नु न।
होइन, अन्त तिमीहरूले यो पानी एप्लाई गऱ्यो भनेको होइन,
ए हजुर,
कहिले आउँछ अरे पानी?
पानी त यो भोटभन्दा अगाडि आउँछ भन्दै थियो नि त, भोटभन्दा अगाडि भन्दै थियो।
कहिले अरे?
भोटभन्दा अगाडि भन्दै थिए।
कति बज्यो अहिले?
दुई अरे हौ, अस्ति मैले त एक बुझाइसकेर कागज त ल्याइदिएँ हौ।
ए, अन्त अब दिनु पर्दैन?
अब अझै एक दिनुपर्छ नि, दुई अरे नि त, दुवै माथि दिएर पाइपहरूको अलग्गै,
पाइप अलग्गै है।
पाइप र जोडेर हजुर कनेक्ट त्यो पाइप जोडेको अलग्गै,
ए,
दुई चाहिँ के दिनु अरे हौ।
फरकै परेको रहेछ त है।
अब खै दिनदिनै झन् बढ्ने रहेछ नि त।
हामी बिल चाहिँ कति तिर्दा रहेछ?
17को।
होइन, उयो त 17,500 रहेछ नि त रे।
डल्लै चाहिँ तपाईँहरू फेसबुकमा मिडिया ग्रुपमा हेर्नुहोस्। डल्लै चाहिँ दार्जिलिङको नागरिक 2 लाख रुपियाँ पानीको लागि यो भ्रष्ट मान्छेहरूले बेच्दैछ। को संलग्न? यो हाम्रो मान्छेकोबाट 2-2 लाख रुपियाँ चोर्ने, भ्रष्टाचार हटाउनु पर्छ अनि बीजेपीको यो दलालीपन बन्द गर्नुपर्छ हाम्रो नेताहरूले। यो भन्नु नगोला हो, भन्नु हुँदैन, तर आजको दिनमा म स्पष्टी गर्छु, लुकाउनु के छैन। उताङ्गो मेरो जे जीवनमा हुन्छ, घरमा जे हुन्छ उताङ्गो, दिल्लीमा के हुन्छ, कोसँग कुरा गर्छ उताङ्गो, लुकाउनु के छैन। राजु विष्टलाई जिताएर म अन्य पार्टीमा थिएँ। त्यो अन्य पार्टीमा हुँदाखेरि हामी उहाँको दिल्ली गएको थियो। उहाँको के को लागि? प्रधानमन्त्री मोदीको 5 साल अगाडि उहाँ अफिसमा जाँदाखेरि इनोगुरेसन कहाँ भएको थियो भन्दाखेरि भारतको राज दरबार जुन चाहिँ प्रेसिडेन्ट बस्छ, प्रेसिडेन्ट, त्यसको पछि राजु भाइको अफिसमा म र मेरो त्यति बेला मेरो अग्रज नेता राजु विष्टको अफिस गए। राजु विष्टको अफिस जानु अगाडि, राजु विष्टको अफिस जानु अगाडि मलाई के भन्यो भन्दा, यो मेरो नेताले के भन्यो भन्दाखेरि राजु विष्टलाई तैँले अलिकति पैसा माग, राजु विष्टलाई अलिकति पैसा माग, म 10 मिनट पछि जान्छु, तँ अगाडि अगाडि जा। म अगाडि गएँ, लाज लागिरहेको थियो। राजु विष्टले जे भन्यो कि हाम्रो नेताहरू चाहिँ दिल्लीमा आएर पैसा माग्छ भन्ने थियो, त्यसमा म पनि गएको थिएँ। लाज सरी भएर मेरो नेताको लागि, भाइ मेरो नेतालाई पार्टी चलाउनु साह्रो पर्यो, अलिकति तपाईँलाई जितायो, अलिकति उहाँलाई हेरिदिनु पर्छ भन्दाखेरि राजु भाइ बिचराले के भन्यो भन्दाखेरि, दाजु म त्यस्तो खाले पैसा दिनु सक्दिनँ, तर महिनामा 5 साल चाहिँ 1 लाख रुपियाँ चाहिँ दिन्छु भन्यो। 1 लाख रुपियाँ महिनामा 5 सालमा 60 लाख। यस्तो खाले नेतृत्वको पछि लाग्नु हुँदैन। जनता यस्तो नेतृत्वको पछि लाग्यो भने नेता मात्रै खुसी भइरहेको, तर जनता चाहिँ डामाडोलमा। अनि हामीले सोध्छौँ कि राजु विष्टले चाहिँ भोलिको दिन हाम्रो यो मुद्दामा काम गर्छ भनेर होइन। म फेरि यहाँबाट भन्दैछु, यो एउटा टिकट नाथे टिकट भन्छु, बीजेपीको टिकट त नाथे। त्यो नाथे टिकटको लागि साम दाम दण्डभेद के को लागि? बागडोग्रा एयरपोर्ट बनिँदैछ, बागडोग्रा एयरपोर्ट कति हजार करोडको बनिँदैछ, कोरोनेसन ब्रिज बनिँदैछ कति हजारको। ममता ब्यानर्जी रेलवे मन्त्री हुँदाखेरि रङपुर शिवको रेल हुँदैछ आज 40,000 करोड। त्यसरी नै दार्जिलिङ मोडमा एलिभेटेड हाइवे 1000-1100 करोडको। यो सबै पैसाहरू प्रोजेक्ट्सहरूको लागि मात्रै, त्यो टिकटको लागि हाङथाप, त्यो टिकटको लागि साम दाम दण्डभेद। अनि त्यो टिकट पाउँदाखेरि बनाऊ, भ्रष्टाचारबाट मुक्त बनाऊ भन्दाखेरि बल्ले बल्ले गरेको हो यिनीहरूले। यो हो बल्ले बल्ले पार्टी। टिएमसी र बीजीपीएम बल्ले बल्ले, राजु विष्ट बीजेपी बल्ले बल्ले हो। तपाईँ र हाम्रो मुद्दालाई हेर्दैन, 5 साल कुरेपछि डाँडा काट्छ। जो चाहिँ आफ्नो गाउँ मणिपुरको आफ्नो गाउँ हुनु सकेन, तपाईँ र मेरो कहिले हुन्छ? मणिपुरको आफ्नो हुनु सकेन, दार्जिलिङ गोर्खा जातिको कहाँ हुन्छ? 5 साल पछि तपाईँले देख्नु हुँदैन नि यो सुनेर मञ्चबाट। 5 सालमा यहाँ ट्याङ्गै मान्छे हुन्छ अनि भन्छ तपाईँले जे भनेको थियो आज पुरा भयो भन्ने तपाईँहरूले भन्नुहुन्छ। त्यसकारण मौका नदेऊ। यो भ्रष्टाचार, यो भयभतिजावाद, यिनीहरूलाई हामीले मौका नदिउँ। दार्जिलिङ हामी माया गर्छौँ तपाईँहरूलाई, पाउनु के छैन, पाउनु के छैन, तर यहीबाट हुर्केको ठाउँ दार्जिलिङ सहरबाट बढेको केटो के चाहिँ छ यो लागि पर्नु। ठुलो मान्छे, मेरो नाम पछि समान आज मैले बन्द गरेँ भने पनि बाउ बाजे आमाले अन्यले गरेको त्यो नाम मेरो सधैँभरि छँदैछ। तर हामी माया गर्छौँ। 2 लाख रुपियाँ नागरिकहरूले यसरी दिनु पर्दैन, यो फ्रीमा हो। घर घरमा जल आउनु पर्छ भने यो फ्रीमा हो, अमृतको हो। अमृतको प्रोजेक्ट कहाँ छ? मैले यहाँ ढाँटेको हो भने मलाई यहाँ चर्च, गुम्बा, महाकाल यहाँ जति छ मलाई यहीँ ढालोस्। म झुटा भनेको होइन। रितेश पटेल फर्स्ट डेमा जान्दाखेरि अमृतको कन्ट्र्याक्टरहरूले 2% राख्नु भनेर भनेको। उसले थापेन, उसले थापेन। यहाँ इलिगल कन्स्ट्रक्सनहरू जति छ, कन्ट्र्याक्टरहरू आएर हाम्रो इलिगल बिल्डिङ बनाउनु त्यो पैसा दिन्छु भने हामी मानेनौँ। त्यसकारण उनीहरू मिलेर पैसा रुपियाँ लाएर हाम्रो काउन्सिलरहरूलाई किनेको हो। म नराम्रो भन्नु चाहदिनँ उहाँलाई। 20 लाख, 40 लाख, 50 लाख सिलगढीमा फ्याँक भन्दाखेरि तपाईँहरूको खुट्टा पनि हल्लिन्छ होला, त्यो सत्य हो। तर यहाँ जतिजना हाम्रो पार्टीसँग छ, म मेरो पार्टीको मात्रै भन्नु सक्छु, यो जतिजना मान्छे रहेको छ हाम्रो पार्टीमा पैसा रुपियाँ उनीहरूको मूल्य छैन। यो बीजीपीएमको माग छैन, यो बीजेपीको माग छैन, छैन। अनि भ्रष्टाचार जसले गर्दैछ, भाइरल जो हुँदैछ, तपाईँ शान्तिसँग चाहिँ नबस्नुहोस्, जेलबाट बाँचे भन्ने नभन्नुहोस्। एक दिन तपाईँको भ्रष्टाचार जुन चाहिँ सोच विचार छ त्यसको लागि कर्म भन्ने चिजले चाहिँ तपाईँलाई पक्रिन्छै पक्रिन्छ। यति नै भन्दै हाम्रो सोच विचार अलिकति मलाई माफ दिनुहोस्, मेरो अग्रजहरू बसिरहेको छ। हाम्रो सोच विचार के छ? आज यो दार्जिलिङ सहरले माया गरेको पार्टी, 2.5 साल मात्रै भएको पार्टी, आजको दिनमा दिल्लीमा, आजको दिनमा यही ठुल्ठुलो नेसनल पार्टीहरू हो, कङ्ग्रेस सिपिएमको पहाडमा त्यस्तो खाले छैन होला, तर देशमा कुरा गर्दाखेरि उहाँले देश चलाएर आएको पार्टीहरू हो, देश चलाएर आएको पार्टी। अनि यो सानो पार्टी जुन चाहिँ उहाँहरूसँग संलग्न भएको छ, त्यो के कारणको लागि हो? यो 26को त्यो भोटको लागि मात्र होइन, तर हाम्रो जातीय मुद्दा आउँदो दिन एक्लै एक्लै गएर दिल्लीमा गएर फर्किने होइन, समूह सबैलाई लाएर मदन तामाङज्यूले जुन चाहिँ सोच विचार आएको थियो, कलेक्टिभ लिडरसिप, त्यो लिडरसिप मैले कुरा गर्दा, मेरो अन्य पार्टीमा कुरा गर्दाखेरि पनि त्यति बेला मलाई निकालिदिएको, किनभने यहाँ चाहिँ एकल काठे नीति मात्रै, यो चाहिँ अन्त हुन्छ। हाम्रो सोच विचार जुन चाहिँ जातिको लागि सोचेको छ, त्यसकारण डाक्टर मुनिस तामाङ, किनभने डाक्टर मुनिस तामाङलाई यसरी चिन्दैन, उहाँले ठुल्ठुलो यस्तो सभाहरू कहिले पनि गरेको थिएन, सानो सानो सभा। तर गोर्खा जातिको लागि 18 वटा राज्यमा काम गरेको मान्छे 20-25 साल। हाम्रो नानीहरू, मेरो छोरी मालविका दिल्ली जाँदाखेरि ओरिएन्टेसन प्रोग्राम मुनिस दाजुले गरेको। दिल्लीमा हाम्रो छोराछोरीहरू जाँदाखेरि कसरी चाहिँ आफ्नो व्यवहार, कसरी चाहिँ आफ्नो स्टडिजमा गाइड गर्दै आएको व्यक्ति हो। ठुलो मान्छे थिएन त्यति बेला। एनआरसीमा गोर्खा जातिहरू डी भोटर आसाममा हुँदाखेरि उहाँहरूले सुप्रिम कोर्टमा गएर त्यो खारिज गरेको हो। गोर्खा जाति भनेर 1.5 करोड गोर्खा भन्छ, तर हामी चाहिँ यतिमै सीमित। डाक्टर मुनिस तामाङ एउटा प्रार्थी ल्याएको छ, जसले चाहिँ सत्ता बिगाई, जसलाई चाहिँ राजुभाइ जस्तो होइन, टिकट पायो अनि जित्यो भने मात्रै काम गर्ने होइन, सत्ता छैन उसको, तर पनि काम गरिरहेको छ, काम गरी। त्यसकारण डाक्टर मुनिस तामाङ कुरा बुझ्नुहोस्, त्यसकारण डाक्टर मुनिस तामाङ नेताहरूले आफ्नो पार्टीलाई आफ्नो फाइदाको लागि मात्रै 5-5 सालमा कमान बस्तीमा भोट माग्नु आउँछ, यो बजारतिर भोट माग्नु आउँछ, तर अरू समय चाहिँ 5 सालको अन्तरालमा चाहिँ सिटी सेन्टर हङकङ मार्केटमा मात्रै देख्नु सक्नुहुन्छ। त्यो बाटोमा नलगेर हाम्रो जातिलाई यो पालि जुन चाहिँ दार्जिलिङ सहर अनि दार्जिलिङ क्षेत्रले हाम्रो सानो पार्टीलाई माया गरेको थियो, यो पालि पनि म विश्वास गर्छु अनि अनुरोध गर्छु, बचाऊ हाम्रो जातिलाई, बचाऊ। हाम्रो पार्टी मात्रै होइन, पार्टीभन्दा जाति ठुलो भन्छ। पार्टी जतासुकै जाओस्, तर हाम्रो जाति अनि हाम्रो यो सहर Darjeeling the world's nicest place भनेर 25 साल अगाडि एउटा कल्पना थियो, त्यो कल्पना पुगेको छैन, त्यो कल्पना पुरा भएको छैन। दार्जिलिङ the world's nicest, तर 25 साल भयो लागि परेको छ, लागि परेको छ, यो बुझ्नुहोस्। त्यसकारण योपालि म अनुरोध गर्छु, जहाँसुकै जाओस् अरू अरू, तर दार्जिलिङ सहर अनि दार्जिलिङको नागरिक जुन चाहिँ अत्याचार र भ्रष्टाचारमा लिप्त भइरहेको छ, जुन चाहिँ माथिबाट त्यो दमन नीति छ, योपालि फेरि मेरो अनुरोध सुनेर डाक्टर मुनिस तामाङ यो हातको चिन्हमा तपाईँहरूले भोट दिनुहुन्छ भनेर म विश्वस्त छु अनि यसकै म प्रार्थना गरिरहेको छु। जय इमान्दारी